सलोन बस्नेत भन्ने बित्तिकै सायद नचिन्ने कमै हुनुहुन्छ होला। उनको नामले भन्दा उनको बाबा सोभित बस्नेतका कारण अझै उनको नाम चर्चामा आउने गरेको छ। सोभित बस्नेत आफ्नै बोल्ने शैलीका कारण बेला बेला चर्चामा आइरहन्छन् त कतिपय कुराहरूमा उनी निकै गलत साबित पनि भइरहेका छन्। बेला बेला उनी प्याच्च बोल्ने शैलीका कारण उनी गलत साबित हुँदै आइरहेका छन्। यति बेला उनको छोराको विवाहका कारण फेरि पनि चर्चाको विषय बनिरहेको छ। आखिर सलोन बस्नेत आफ्नै बिहे पार्टीमा किन रोए त? आज हामी यस्तै यस्तै विषयमा चर्चा गर्नेछौँ। यदि तपाईँ हाम्रो यस विशेष खबर टिभीमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन नछुटाउनुहोला। फिल्म क्षेत्रका अधिकांश कलाकारहरू नायक सलोन बस्नेत र एयर होस्टेल करिश्मा केसीको विवाह र पार्टीमा उपस्थित भएका थिए। सो विशेष समारोहमा सलोन एक्कासी रुन पुगेका छन्। बहिनी सलिना बस्नेतले एउटा गीतमा नृत्य गरेपछि सलोनको आँखा रसाएका थिए। सलोन रोएपछि सोभित पनि भक्कानिएका थिए। करिश्माले आफूले बस्नेत परिवारको एकतालाई अगाडि बढाउने बताएकी छिन्। यस्तै नायक सलोन बस्नेतले पनि आफूमा रहेका केही अपूर्ण कुराहरू करिश्माको आगमनपछि पुरा भएको बताउँदै आएका छन्। यसअघि बस्नेत परिवारलाई एक बनाउन आफ्ना पिताले खेलेको भूमिका अब आफूले खेल्ने सलोनको शर्त थियो। सो अवसरमा सलोनका बाबु सोभितले नाति वा नातिनी भएपछि सबै काम छाडेर उनीहरूकै स्याहार गर्ने बताएसँगै माहौल फेरि हाँसोमा गुन्जिएको थियो। यसैबीच नायिका पूजा शर्मा, अभिनेता सलोन बस्नेत र करिश्मा केसीको मेहेन्दी र सङ्गीत कार्यक्रममा आफ्ना प्रेमी युद्ध बानियालाई सँगै लिएर गएकी थिइन्। सँगै युद्धलाई पछाडि नै राख्ने पूजाले यसपटक पनि मिडियाको सामना गर्ने क्रममा युद्धलाई अगाडि सारेकी छिन्। उनको कुरा आफैले राख्दै पूजाले भनिन्, युद्ध लजालु स्वभावको भएकाले मिडियामा बोल्न अप्ठ्यारो मान्ने भन्दै उनले मिडियामा बोल्नका लागि पनि उपयुक्त समय आउने बताइन्। उनले युद्धलाई मिडियामा चाहिँ चिनाउन नचाहे पनि सलोन र करिश्माको रिसेप्सन पार्टीमा उपस्थित भएका आफू नजिकका व्यक्तिहरूसँग भने चिनजान गराएकी थिइन्। उक्त पार्टीमा युद्धले केही पटक पूजालाई सानो भनेर बोलाएको सुनिएको थियो, तर युद्धकी सानोले किन युद्धलाई बोल्न नदिएकी भन्दै कतिपय युट्युबरले गुनासो गरिरहेका थिए। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न भने अवश्य पनि नछुटाउनुहोला। यदि तपाईँले हाम्रो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नछुटाउनुहोला।